आपो भवन्ति सन्निर विश्व दक्षिणी यजुर्वेदाय नमः गन्धं समर्पयामि। पश्चिमी सामवेदाय नमः गन्धं समर्पयामि। उत्तरी अथर्ववेदाय नमः अक्षतं नमः समर्पयामि। पूर्वे ऋग्वेदाय सामवेदाय नमः अर्घ्यं समर्पयामि। ऋग्वेदामृतं नमः समर्पयामि। ऋग्वेदादि चतुर्वेद पुरुषाय।
सम्माननीय नर्देन शेर्पाज्यू, एक्जिक्युटिभ मेम्बर टुरिज्म GTA सभासद रिम्बिक लोधोमा समष्टि, साथै सम्माननीय सन्दीप छेत्रीज्यू, चुङथुङ मारेबुङ समष्टि सभासद, हजुरहरू सम्पूर्णलाई हामी यस गुम्बाटारको पावन भूमिमा स्वागत अभिनन्दन व्यक्त गर्न चाहन्छौँ। साथै उपस्थित हुनुभएका रेलिङ ग्राम पञ्चायतका सम्पूर्ण प्रधान, उपप्रधान, पञ्चायत समिति सदस्यगण सम्पूर्णलाई पनि हामी स्वागत जनाउन चाहन्छौँ। त्यसरी नै झेपी कैजलिया ग्राम पञ्चायतबाट आउनुभएका पञ्चायत समिति साथै पञ्चायत सदस्य उहाँलाई पनि हामी स्वागत जनाउन चाहन्छौँ।
यो गुम्बाटार क्षेत्रदेखिको शेर्पा गाउँसम्म जाने जुन बाटोको जीर्ण अवस्था हामी ढाका टोपी साथै दर्शनला सल लगाई हामी हाम्रो आजको यस कार्यक्रमको प्रमुख अतिथि प्रमुख कार्यपाललाई हामी सम्मान साथै यस पुनित कार्यक्रम निमित्त हाम्रा समष्टिका सभासद महोदयलाई हामी अप्पर रेलिङ निवासीहरूको तर्फबाट धेरै धेरै शुभकामना, शुभेच्छा अनि धन्यवाद प्रकट गर्दै हामी उहाँलाई सम्मान कार्यक्रम गर्दै यो।
आजको कार्यक्रममा म के भन्न लागिरहेको छु भने जुन अप्पर रेलिङ गुरुगाउँदेखि अप्पर शेर्पा गाउँसम्मको बाटोको समस्या थियो र यो समस्या धेरै वर्ष अघिदेखि नै यो समस्या भइरहेको थियो र यस समस्यालाई स्थानीय सभासद महोदयले पहिलादेखि यो बाटो बनाइदिन्छु भन्ने उहाँले वचन दिनुभएको थियो र त्यसैले गर्दा उहाँको वचनलाई आज पुरा गर्ने वचन दिनुभयो। साथै त्यस वचनलाई पुरा गर्नको निम्ति क्षेत्रीय प्रशासन महोदय स्वयं आउनुभयो र तपाईँहरू हामी समक्षमा उहाँले खुलाम खुला कुरा गरिदिनु भएको छ र यो बाटोको कार्यक्रम चाँडै नै सुरु हुने भएको होला। हामी सबै गाउँलेवासीहरू, सम्पूर्ण अप्पर रेलिङ शेर्पा गाउँसम्मको गाउँलेवासीहरू सबैको पक्षबाट आजका सभापति महोदय साथै क्षेत्रीय प्रशासन कार्यपाल महोदयलाई पनि धेरै धेरै धन्यवाद।
गुम्बाटार, देवानीटार जे भने पनि नाम एउटै हो। यहाँदेखि शेर्पा गाउँ अप्पर रेलिङ बाङ्गे बजारमाथि शेर्पा गाउँ माने डाँडासम्म बाटोको फर्स्ट फेजको कामको आज शिलान्यास भयो। मैले धेरै अगाडि पनि कोसिस गरेको थिएँ। त्यति बेलाको व्यवस्थामा म आफू सभासद हुँदा पनि एकपल्ट हामीले जमर्को कसेको, तर त्यो के हो भन्दाखेरि अहिले मैले बुझ्दा मलाई पनि ढाँट्नु पठाएको छ, मैले पनि जनतालाई झुक्काएर गएँ, म माफी चाहन्छु। त्यसपछि सबभन्दा नराम्रो यहाँ बस्यौँ, बात माऱ्यौँ, यहाँका युवाहरू साथीहरूसँग सबैसँग बात माऱ्यौँ, उहाँसँग क्लोजमा आउनुभयो। यहाँबाट हामीले केसाङलाई पार्टीगत हिसाबले लु तँ उठ भनेर एउटा टिकट दियौँ।
अनि त्यस पश्चात किमजोङ गर्नुभएको थियो, किमजोङ बहिनीसँग पनि बस्यौँ, समाजकोहरूसँग पनि बस्यौँ र उहाँहरूको एउटै माग थियो, हामीलाई पानी र बाटो चाहिन्छ भनेर। मैले त्यस बेला उहाँहरूलाई रिटर्न लेखेर दिएँ सबको अगाडि, म पानी पनि बनाउँछु, बाटो पनि बनाउँछु। त्यस पश्चात फेरि किमजोङ बहिनीले मैदान छोडिसके पश्चात निर्विरोध हाम्रा केसाङ भाइ निर्वाचित भए। अनि एमपी इलेक्सन आयो। एमपी इलेक्सनमा के गर्छ भन्ने सोचिरहेको थिएँ। यहाँका युवा भाइहरू, माथिको सिनियर दाजुहरू सबै आएर घरमा आएर भने हामी अप्पर रेलिङ बुथ जिताउँछौँ, तपाईँ समष्टिको 17वटा बुथ खट्नुहोस्, हाम्रो बुथमा नआइदिनुहोस्, हामी जिताएर देखाउँछौँ भन्नुभयो। मैले धेरै सोचेँ, धेरै हेरेँ, मैले हुन्छ भने म आइनँ, तर मैले हरेक प्रकारको मान्छे लगाएँ। यहाँको रिपोर्ट ने को कता दुःख छ, धेरै साथीहरू यहाँ चलबलाए, भित्रभित्र पनि चलमा यी भाइहरूको विरुद्धमा पनि, त्यो भाइहरूको विरुद्धमा होइन, यहाँको विकासको विरुद्धमा हो, यहाँको बाटोको विरुद्धमा हो, यहाँको पानीको विरुद्धमा एक दुईजना साथीहरू चलमलाए, यहाँ हराउन कोसिस गरे, उहाँहरूको हाम्रो आफ्नो गढ भत्किन्छ भन्ने कोसिस पनि गरे, तर भाइहरूको, युवा भाइहरूको अनि यहाँ गाउँको सिनियर मान्छेहरू, सजग व्यक्तिहरूको सहयोग पाएर आज यो बाटो हामीले फर्स्ट फेजको रूपमा पास गर्न सफल भयौँ। र हाम्रा गार्जेन, हाम्रो बाउ श्रीमान अनित थापालाई म मुरी मुरी धन्यवाद टकाउँछु। र यसमा हिजो अस्ति साउन महिनामा मेरो घर छेउमा त्यहाँ शिव मन्दिरमा पूजा हुँदै थियो, पुराण हुँदै थियो, उहाँले बेलुका लिङ्क पठाइदिनु भयो, यो तिमीहरूको बाटो अप्पर रेलिङको गरिदिएको छ है भनेर पठाउनु भयो। र मैले त्यहाँ भने यो पुराणको ठुलो प्रसाद हामीले पायौँ भनेर। र आज हामीले यो बाटो उहाँकै उपस्थितिमा हामीले काम सुरु गर्दैछौँ। र काम म गाउँलेलाई यही भन्छु, मेरो गाउँका दाजुभाइ दिदीबहिनी सबैलाई, जो एजेन्सी छ उहाँलाई सहयोग गर्नुहोस्, काम राम्रोसँग लाउनुहोस्, बाटो काट्नु दिनुहोस्, बाटो ठुलो बनाउनु पर्छ। अर्काको घरमा ठुलो, अर्काको बारीमा आफ्नोमा सानो होइन। तपाईँहरूले रोपेको माया लाग्छ अमिसोको झ्याङ र गगुनको झ्याङ, नेबाराको झ्याङ, तर हेर्नुहोस् एकपल्ट बाटो काट्दाखेरि जान्छ, फेरि पलाउँछ त्यो, तर बाटो फेरि पलाउँदैन, फेरि बढ्दैन। त्यस कारणले गर्दा तपाईँ सबैले सहयोग गर्नुहोस्, फ्याँकेको माटो, काटेको माटो ती फ्याँक्नु दिनुहोस्, नत्र माथि शेर्पा गाउँको माटो काटेको माटो चाहिँ तल खोलाघारी लगेर फ्याँक्नु पर्यो भने कन्ट्र्याक्टरले गोजीको पैसा लाउँदैन, त्यही बाटोमै तपाईँहरूको नोक्सान हुन्छ। हेर्नुहोस्, तपाईँहरूले सहयोग गर्नुहोस् अनि कामको क्वालिटी हेर्नुहोस्। भाइ बहिनीहरू हुन त बेकारी थुप्रो छन् हामीलाई, तर काम दे भन्नु होइन, काम राम्रो गर तपाईँहरूले भन्नुहोस्। काम राम्रो भएन भन्नुहोस् मलाई, डिपार्टमेन्टलाई भन्नुहोस्, डिपार्टमेन्टलाई तपाईँहरूले नम्बर लिनुहोस्, हाम्रो एसआईको, एईको, एक्जिक्युटिभको नम्बर लिनुहोस्, सर यहाँ काम राम्रो भएन भनेर भन्नुहोस्, तपाईँहरूले भन्नुपर्छ। फेरि साँप गएर गो कुट्ने काम चाहिँ फेरि नहोस् हाम्रोबाट। त्यस कारणले गर्दा तपाईँहरूसँग म रिक्वेस्ट गर्छु, यो आज ऐतिहासिक दिन हो। आज गुम्बाटारमा यो रेलिङदेखि उकालो हाम्रा अध्यक्ष महोदय जिटिए चिफ आउनु भएको आज प्रथमपल्ट हो। त्यस कारणले गर्दा म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, उहाँको उपस्थितिमा भएको बाटो म डिपार्टमेन्टलाई र एजेन्सीलाई पनि कुरा गर्छु। एकपल्ट इलेक्सनमा आउनु भएको थियो अरे उहाँले, है, मैले भुलेँ, माफ गर्नुहोस्। र यो बाटो हाम्रो यस गोर्खाल्यान्डको आन्दोलनमा लड्दा लड्दै भाइ महेश गुरुङको मृत्यु भएको छ दार्जिलिङ सिंहमारीमा, उहाँले गोली खानु भएको छ। हुन त हाम्रो समष्टिमा दुईजना हो त्यस बेला 17को आन्दोलनमा, सुनिल राई र महेश गुरुङ। र यो बाटो यहाँदेखि माथिसम्मको डिपार्टमेन्टलाई पनि म रिक्वेस्ट गर्छु, यो बाटोको भसक भन्ने नाम महेश शहीद महेश गुरुङको नाममा राख्नु पाए। बकल फुसे मान्छेहरू आउँछन् जान्छन्, त्यो हुरी जस्तो हो, आउँछ जान्छ, तर तपाईँहरू सधैँभरि हामीसँग हो। र म तपाईँहरूलाई धेर भन्न चाहदिनँ, अहिले चिफले सब कुरो भन्नुहुन्छ। र यो बाटोको निम्ति डिपार्टमेन्ट र एजेन्सीलाई पनि रिक्वेस्ट गर्छु म, यो 2025 भित्रमा यो बाटो कम्प्लिट भयो बनाइदिनुहोस् भनेर म रिक्वेस्ट गर्न चाहन्छु। 2025 भित्र कम्प्लिट भयो भने हामी सबैले भोट दिएर चाहिँ फेरि एमएलए इलेक्सनमा जिताउनुपर्छ, त्यहाँदेखि फेरि सेकेन्ड फेज भनेर कुरा गरिहाल्नुपर्छ, सेकेन्ड फेज चाहिँ कुरा गरिहाल्नुपर्छ, नत्र भने फेरि आधी बाटो माथि हाम्रो के अरे घर छेउछाउ कता माथिसम्म मात्रै पुग्छ अरे, है। अब त्यहाँसम्म हाम्रो केबी सरको होमस्टे चल्दैछ, अझै माथि तार्केहरूले पनि बनाउँदैछ, अरूले पनि बनाउँछ। यो बाटो टङ्लुसम्म ठोकिनुपर्छ, धोत्रे ठोकिनुपर्छ, यो बाटो माथिसम्म बढेर जानुपर्छ। धोत्रेमा प्रत्येक घरमा होमस्टे छ, यहाँबाट यो चल्नुपर्छ। धोत्रेको मान्छे बिजनबारी जाँदा यता सुबिस्ता हुनुपर्छ। र त्यस कारणले गर्दा यही भन्न चाहन्छु। र सँगसँगैमा तपाईँहरूलाई एउटा कुरो भन्न चाहन्छु, कन्ट्र्याक्टरले गरोस् नगरोस्, म आफ्नो जिम्मेवारी लिएर माथि गुरुङ गाउँदेखि लिएर माथि टुप्पोदेखि लिएर माथि माने डाँडासम्मको जति रफ बाटो छ त्यो बाटो आफै जेसिबी लाएर बाटो ठोकाइदिएर त्यहाँबाट रफ भए नि हिउँदमा भए नि गाडी हिँड्ने म यसै पालि बनाउँछु भन्दै म बिदा लिन चाहन्छु। मैले जुन वचन दिएको थिएँ, यहाँको बाटो बनाइन्छु भनेर बाटो पास गर्ने, त्यति बेला अझै एडवर्ड अत्तालिएर आएर बाइकमा आएर यहीँबाट कराएको थियो, सतीश पोखरेलले बाटो बनाउँछु भनेको छ, बनाएको हेर्छु, पानी बनाएको छ भन्थ्यो, बनाएको हेर्छु, पानी बनिँदैछ, तपाईँ सबैले सहयोग गर्नुपर्छ, पानी चलेको हुनुपर्छ, प्रत्येक घरमा घर घरमा पानी पुगेको हुनुपर्छ, सँगैमा यो बाटो पनि राम्रो हुन्छ।
त्यो तपाईँ हामी नै हो नि त। हिजो विगतको दिनमा सतीशै थियो लिडर, अर्को थिएन। अब यहाँ सतीशको माथि मात्रै चेन्ज भएको थियो नि, होइन भन्नुहोस् त। अब सतीशले अघि भन्यो तिमीले यो बाटो बनाऊ, गएर काम गर भनेर भन्थ्यो, त्यहाँदेखि आएर गर्थ्यो, भएन नि त्यो कुरा। अहिले पनि तपाईँहरूलाई हुन्छ कि हुँदैन भन्ने काहीँ न काहीँ मनमा चाहिँ छ। हेर्नुहोस्, त्यो ट्रेडिसन थियो नि त पहिला। अब अनि त्यो ट्रेडिसनले गर्दा जबसम्म तपाईँहरूले साँच्चै नै यो काम भएर अलकत्र हुँदैन, अलकत्र आधी हुँदा आधी त्यो अलकत्र पुरा आधी हुँदा मात्रै अब हुने रहेछ भन्ने तपाईँहरूको मनमा जाग्छ। त्यो कन्फिडेन्स विगतको लिडरहरूले हामीलाई दिँदै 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 हामीले भोगेको, तपाईँ हामी नै हो भोग्ने। अनि हिजो पनि आज जो सतीश पोखरेलज्यूले बोलेर गर्नुभयो, हिजो उहीँ थियो सभासद र आज पनि उहीँ हुनुहुन्छ र काहीँ न काहीँ हो क्या हो भन्ने तपाईँहरूको मनमा छ। तर उसले अब कमिटमेन्ट गरेर गएको छ कि उसले बोलेको चाहिँ अब मैले पुरा गर्नुपर्छ नि त। किन अहिले सतीश पोखरेलको लिडर म छु, हिजो अर्कै थियो भनेपछि उसको वचन मैले पुरा गर्नुपर्छ। र तपाईँहरूले यहाँ भोलिको दिनमा हाम्रो वचनलाई पुरा गरेर हाम्रो मान्छेलाई भएको तपाईँहरूले भोट दिनु। तपाईँहरूले योपालि बाटो बनाउनुभन्दा अगाडि, पानी दिनुभन्दा अगाडि तपाईँहरूले हामीलाई दिइसक्नु भएको छ नि त। अब हामीले पक्का गुण फर्काउनुपर्छ फेरि त्यो। हेर्नुहोस्, यसपालि तपाईँहरूले पक्का बाटो र पानीमा भोट हाल्नु भएको छ फेरि। नेपाली तपाईँहरूको बाटो बनिनै पर्छ अनि बनिन्छ पनि हेर्नुहोस्, अनि पक्का बनिन्छ कि नेपाली टेन्डर भएर नै यो बाटोको शिलान्यास भएको, पानीको पनि टेन्डर भएर वखडाएर नै पानीको शिलान्यास भएको। अघि सतीश भाइले भन्दै हिजोको लिडर आएर सतीश भाइले यहाँ पानी र बाटो दिएको हेर्छु भन्दै थियो। अब उनै आएर पैदल भएर हेर्दा पनि हुन्छ यहाँ, बुझ्नु भएन? उनै आएर म सरदार उयोहरूलाई रिक्वेस्ट पनि गर्छु, हाम्रो कन्ट्र्याक्टरहरूलाई पनि, बरु पैदलको भ्याकेन्सी छ भने बरु आएर हेर्छु भनेर आएर हेर्नु पऱ्यो नि त। जब उसले हेर्छु भनेर यहीँबाट भनेको छ भने उसलाई आएर हेर्नु पऱ्यो। अब कसो हेरिदेऊ, तिमीले राम्रो काम गर्छ कि गर्दैन त्यो हेरिदियो भने पनि हामी तिमीलाई धन्यवादै दिन्छौँ। र तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई शुभकामना टक्राउँदैछु। आउने दिनमा विशेष तपाईँहरूको यो जग्गा अझै उन्नतिशील प्रगतिशील भएर जाओस् अनि हामी तपाईँहरूलाई सधैँ सक्ने कुरा गरिदिएको हुन्छौँ, हुने कुरा वचन दिन्छौँ र अझै यो गाउँ फलेर फैलिएर टुरिज्म व्यवस्थामा अगाडि जाओस् र आउने दिनमा फेरि तपाईँहरूलाई फेरि मेरो अर्को प्रोग्राममा पनि जानु छ र आउने दिनमा फेरि तपाईँहरूको यो बाटो कम्प्लिट भएपछि त्यति बेला धेरै समय तपाईँहरूलाई दिएर तपाईँहरूसँग बातचित गरेर बातचित दिँदै मेरो यो सानो दुई वचन यहीँ समाप्त गर्छु। धन्यवाद।
अप्पर रेलिङका निम्ति एउटा ऐतिहासिक पल भयो है।
हजुर।
यसरी बाटो बनिन गइरहेको छ अथवा आज ओपनिङ भइरहेको छ, के भन्न चाहनुहुन्छ?
होइन, यो त बाध्यता छ होइन।
हजुर।
यसको लागि चाहिँ हाम्रो यो सतीश पोखरेल अनित थापाले गरिदिनु भयो आजको शिलान्यास। यसमा म धन्यवाद उनीहरूलाई दिन चाहन्छु।
यो धेरै वर्षको यो क्षेत्रको माग थियो रहेछ। आज यो माग हाम्रो जी टी ए प्रमुख अनित थापाको करकमलद्वारा शिलान्यास गरियो र अब यो बाटो झट्टै बनिन्छ र यहाँको यो मान्छेहरूको सपना चाहिँ पुरा हुन्छ।
कति किलोमिटरको रहेछ दाजु यो?
यो बाटो करिब 2.5 किलोमिटर। यो बाटो यहाँ विशेष यहाँको दर्शकहरूलाई जब यो बाटो बनिनु सुरु हुन्छ तपाईँहरूको सहयोग बिना कुनै पनि काम हुन सक्दैन। तपाईँहरूले भरपुर सहयोग गर्नु होला र यो बाटो एकदम राम्रोभन्दा राम्रो बनाएर दिनुपर्छ म दिन्छु।